यार्चा गुम्बा नेपाल र तिब्बतको हिमाली भागमा पाइने एक प्रकारको बहुमूल्य जडीबुटी हो। यो समुद्र सतहबाट 3000 मिटरदेखि 6000 मिटरको उचाइमा पाइन्छ। यसलाई तिब्बती भाषामा यार्चा गुम्बा भनिन्छ। यार्चा गुम्बा एक प्रकारको झुसिल किराको टाउकोबाट ढुसी उम्रिएर बन्दछ। हिमाली भेगमा हिउँ सकिएपछि वैशाखतिर हिउँहरू पग्लन्छन् र बिरुवाहरू उम्रिएर फूल फुल्न सुरु गर्दछ। त्यही समयमा पुतलीहरूले फूल पार्न थाल्दछन्। सोही पुतलीको लार्भा अवस्थामा रहेको झुसिल किरा जमिन मुनि पुग्छ र उक्त झुसिल किराको टाउकोमा ढुसी उम्रन्छ। यसको जमिन माथिको ढुसीको च्याउ खैरो रङको र जमिन मुनिको भाग पहेँलो रङको हुन्छ। जमिन मुनिको भाग 4 मिलिमिटर मोटो र 4 सेन्टिमिटर जति लामो तथा जमिन माथिको भाग मसिनो र 5-6 सेन्टिमिटर जति लामो हुन्छ। यार्चा गुम्बा यस्तो जडीबुटी हो जसमा वनस्पति र जीव दुवै हुन्छ र यो कहिले पनि मर्दैन। यार्चा गुम्बा भनेको हिमाली भेगमा पाइने ढुसी र झुसिल किरा एकै ठाउँमा जोडिएर रहेको वस्तु हो। यसमा ढुसी र झुसिल किरा परस्परमा आश्रित भएका हुन्छन्। यार्चा गुम्बाको जीवन चक्रका सम्बन्धमा वनस्पतिविदहरूका अनुसार यो 6 महिना किरा र 6 महिना वनस्पति भएर रहन्छ। त्यसरी हेर्दा वनस्पति जीवित रहे प्राणी मर्ने र प्राणी जीवित रहे वनस्पति मर्ने हुन्छ। जमिनमा रहेका पुराना यार्चा गुम्बाबाट हावामा प्रशस्त बिउहरू फैलिरहन्छन्। यी बिउहरू एक प्रकारका पुतली झुसिल किराको शरीरमा टाँसिन्छन् र त्यही उम्रन्छन्। यी बिउहरू उम्रेपछि यिनका जराहरू झुसिल किराको शरीरमा फैलन्छन्। त्यस समयमा झुसिल किरा भने हिँडडुल गरिरहेकै हुन्छ। यसरी यो वनस्पतिको जराहरूले झुसिल किरालाई पुरै ढाक्दै गएपछि झुसिल किरा अन्तत जमिनभित्र गएर मर्छ। झुसिल किरा जमिनमा मरिसकेपछि वनस्पतिले आफ्नो आहारा त्यही झुसिल किराको शरीरबाट लिन्छ र वनस्पति विकसित हुन्छ, अर्थात् माटोमाथि जीवित रहन्छ र माटो मुनि मर्दछ। माटोमाथिको वनस्पति माटो मुनिको प्राणीको टाउकोबाट पलाएको हुन्छ। यसको रङ कालो हुन्छ, जसको टुप्पामा साना साना प्वालहरू हुन्छन्। यी प्वालभित्र लामा लामा थैला हुन्छन् र प्रत्येक थैलामा मसिना मसिना लामा लामा बिउ हुन्छन्। यो विशेष गरेर उत्तरी क्षेत्रमा वर्षभरि पाउन सकिन्छ। यो ढुसी झुसिल किराको शरीरबाट खाद्य पदार्थ प्राप्त गरेर विकसित हुन्छ र यसका प्रत्येक दुई भाग हुन्छन्। जमिनमाथिको भाग यार्सा र जमिन मुनिको भाग गुम्बा। यो परस्पर जोडिएको हुन्छ। जबसम्म वनस्पति पूर्ण विकसित हुँदैन तबसम्म प्राणी डुलिरहने हुनाले यसलाई डुलन्ते झार भनिएको हो। विभिन्न वनस्पति सम्बन्धी पुस्तकमा यार्चा गुम्बाका 100 भन्दा बढी प्रजाति रहेको उल्लेख गरिएको छ।